27 देखि 29 सम्म सल्लाहगरीमा हुन गइरहेको नेकपा एमालेको 11औं महाधिवेशनमा फेरि यसपटक दार्चुलावासी सम्पूर्ण युवाहरूको चाहना फेरि एकपटक नेकपा एमालेको अध्यक्षमा राजनेता केपी शर्मा ओलीलाई दोहोर्याउने इच्छा रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दार्चुलामा आउनुहुने सम्पूर्ण प्रतिनिधिहरूले पनि यसपटक पुनः फेरि दार्चुलाको चुच्चे कालापानीको चुच्चे नक्सा जुन ऐतिहासिक रूपमा भारतसितको जुन सीमा विवादलाई अन्तर्राष्ट्रिय मञ्चमा जसरी अब्बल रूपमा उहाँले उठाउनु भएको छ, त्यसको निमित्त पनि दार्चुलावासीले त्यो गुण तिर्नुपर्नेछ। आफ्नै बाटो भएर कालापानीमा जानुपर्ने, आफ्नै बाटो भएर हामीले आफ्नो ठाउँमा जान नसकिरहेको अवस्थामा जसरी केपी शर्मा ओली प्रधानमन्त्री हुँदा अस्ति मात्रै त्यो घोरेठो बाटो चाहिँ बाट अहिले हाम्रा नेपाली जनसमुदाय जो ब्यासवासी जनसमुदायहरू अहिले त्यो ठाउँमा आउन नेपालकै बाटो भएर अस्ति त्यो दार्चुला सदरमुकाम पुगेका छन्। त्यसकारण के हो भने विकासको दृष्टिले हेर्दा दार्चुलालाई यदि कसैले विकास गरेको छ भने त्यो नेकपा एमालेको नेतृत्वमा रहेको, केपी ओलीको नेतृत्वमा रहेको सरकारले त्यो विकास निर्माणको गतिलाई तीव्र रूपमा लिएको छ। त्यहाँ भवनहरू, अस्पताल बनाउने कुराहरू छन्, त्यहाँ तपाईँको शिक्षाका भवनहरूका कुराहरू छन्, वडा पालिका पालिकामा जुन अहिले अस्पतालहरू बनिरहेका छन्, यो क्रमिक रूपमा प्रक्रियामा अहिले चाहिँ सेवा सञ्चालन भएको छ। त्यसकारण पनि के हो भने दार्चुलावासी आम जनताले को बुझाइ के छ भने केपी ओलीले मात्रै यो देशको विकल्प हो, केपी ओलीले मात्रै यो देश निर्माण गर्न सक्छ भन्ने जुन इच्छा दार्चुलावासी जनताको छ, त्यसकारण पनि त्यहाँका प्रतिनिधिहरू सम्पूर्णले चाहिँ नेकपा एमालेको राजनेता केपी शर्मा ओलीलाई मतदान गर्ने इच्छाका साथ यो अधिवेशनमा सहभागी हुन आउँदैछन्। साँच्चै अहिले काठमाडौँलाई किन कालापानी दुख्दैन भन्ने सन्दर्भ हिजो जसरी उठिरहँदा केपी शर्मा ओलीले राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा गएर कालापानी नेपालको हो, हामी हाम्रो भूमि एक इन्च अरूलाई पनि दिन्नौँ, अरूको एक इन्च भूमि हामी लिन चाहँदैनौँ, यो विषयमा जसरी उनले अडान राख्नुभएको छ, हिजो नाकाबन्दीका बेला पनि प्रत्यक्ष रूपमा त्यो नाकाबन्दीको प्रभाव रहेको जिल्ला हामी हो, हामी सीमावारी र पारी जसरी भारतसित जोडिएका छौँ त्यति बेला पनि हामी त्यो महसुस गरेका छौँ। त्यसकारण के हो भने यो विकासको निमित्त भिजन भएको नेता यदि नेपालमा कोही रह्यो भने त्यो केपी शर्मा ओली मात्रै छ भन्ने मान्यताका साथ अहिले दार्चुलाका आम प्रतिनिधि साथीहरू, दार्चुलाका त्यहाँ सम्पूर्ण सङ्गठित सदस्य साथीहरूले त्यो एउटै आवाजमा यसपटक केपी शर्मा ओलीलाई विजय अध्यक्षमा चाहिँ निर्वाचित गराउनुपर्छ है भनेर उहाँलाई प्रतिनिधि पठाउनु भएको छ। म यति कुरा यहाँहरूको बिचमा जानकारी गराउँछु।